आजकै दिन 2010मा सरस्वती पूजाको दिन थियो। त्यो दिन बङ्गालको वामफ्रन्ट सरकारले हाम्रो सिप्सुमा आमरण अनसनमा बसेका निहत्या विक्की लामा, निता खवास, बिमला राईलाई गोली हानेको थियो। निधार निधारमा ताक्दै गोली हानेको त्यो दिन हामी बिर्सन सक्दैनौँ। उहाँहरूले त्याग र बलिदान दिएको आज 16 वर्ष भइसक्यो। 2017मा पनि शहीद भए। त्योभन्दा अगाडि अकबर लामाले आफ्नो प्राणको आहुति दिए, प्रमिला शर्माले आफ्नो प्राणको आहुति दिए। 2007 देखिको हामी युद्धरत छौँ। धेरैले आफ्नो प्राण ज्यान गुमाए। 2017मा, 2013मा कतिपय युवा युवतीहरू, बुढापाकाहरू जेल नेल गए। 2017मा अध्यक्ष लगायत कैयौँहरू निर्वासनमा बस्नु पर्यो, विस्थापित भए। तर पनि हामीले हाम्रो बाटो बिर्सेको छैनौँ। मलाई त लाग्छ बङ्गालमा जुनै सरकार आयो भने पनि 100 वर्षसम्म हाम्रो हित चिताउँदैन। हामीले आफ्नो हित आफै चिताउनु पर्छ र एकत्रित हुनुपर्छ। हामी एकत्रित हुनुपर्छ। सबै त्यही हो, सत्तामा नपुगिन्जेलसम्म खालि आज उनीहरूले हामीसँग ल्याप्सो लागेको जस्तो गर्छ, तर सत्तामा पुगेपछि गोर्खाल्यान्डको माग, देशद्रोही माग त्यो भनेर हामीलाई अवहेलना गर्छ। आज हेर्नुहोस्, पहाड तराई अनि डुवर्सको गोर्खाल्यान्डको मागलाई अवलोकन गर्न भारतको गृह मन्त्रालयले इन्टरलोक्युटर पठाएको छ। Interlocutor Pankaj Kumar Singh, retired IPS, BSF का general, national security deputy adviser, उहाँले दार्जिलिङ भ्रमण गर्नुभयो, कालिम्पोङ भ्रमण गर्नुभयो र अब तराई र डुवर्समा पनि उहाँले भ्रमण गर्नुहुनेछ। र हामीले गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उहाँलाई जुन चाहिँ ज्ञापन पत्र चढायौँ, त्यसमा जुन चाहिँ गोर्खाहरूको लङ स्ट्यान्डिङ डिमान्ड छ, गोर्खाल्यान्ड पहाड तराई अनि डुवर्सलाई मिलाएर, त्यही नै हाम्रो प्रथम माग हो भनेर हामीले ज्ञापन पत्र चढाएको छौँ। यदि भारत सरकारले गोर्खाल्यान्ड राज्य अहिले दिनु सक्दैन भने union territory with a legislature पहाड तराई अनि डुवर्सलाई समेटेर देऊ भनेर हामीले चढाएको छौँ। 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस भनेर हामीले चढाएको छौँ।
र हामीलाई लाग्छ सबैले नै आफ्नो आफ्नो कुराहरू राखे। हामी भङ्गालिनु हुँदैन। भारतको गृहमन्त्री श्री अमित शाहज्यूले 12 सेप्टेम्बर 2024मा हामीलाई भेट्दाखेरि बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तो उहाँले एउटा यो तपाईहरूको लागि ठिक हुन्छ भन्ने कुरा राखेको थियो। बोडोल्यान्ड टेरिटोरियल रिजनमा खुबी के छ भने पहिला उहाँहरू एउटा कोक्राझार जिल्लामा सीमित थिए, तर पछाडि चारटा जिल्ला बन्यो, उदालगुडी, चिराङ, बक्सा। र बोडोल्यान्ड टेरिटोरियल रिजन हुँदाखेरि 5वटा डिस्ट्रिक्ट बन्यो, तामुलपुर पनि एउटा जिल्ला थपियो। विभिन्न प्रकारको सहुलियत सुविधा छ, लेजिस्लेचर छ, सेक्रेटरिएट छ र त्यो हामीलाई प्रपोजल दिनुभएको थियो। र हामीले इन्टरलोक्युटर आउँदाखेरि हामीले कि त टोटो, राभा, बिहारी, मुस्लिम, मारवाडी, भोटे, लाप्चे सबै छ। हामी सबै मिलेर हामी अगाडि बढ्यौँ भने नहुने कुरा केही पनि होइन। तर हाम्रोमा एकता हुनुपर्छ।
सबैलाई यहाँ राख्दैछु एकता गर्दा।
अहिले अब इलेक्सन अप्रेलमा छ, 2026मा
ओ भाइ, उसलाई पनि देऊ न, ऊ यहाँ उभिरहेको छ।
अप्रेल मेमा आउन सक्छ। त्यसको लागि विभिन्न राजनैतिक पार्टीहरूले कसरत सुरु गरिसक्यो। तर गोर्खा जनमुक्ति मोर्चाको मुख्य माग गोर्खाल्यान्ड भएको कारणले हामी गोर्खाल्यान्ड राज्य मागमै हामी समर्पित छौँ। हामीमा एकताको कमी छ। विभिन्न राजनैतिक पार्टीहरू छ, विभिन्न राजनैतिक पार्टीहरूको माग बेग्ला बेग्लै भएको जस्तो लाग्छ।
एकछिन, उयो बिस्कुट र
र आज
भयो भयो।
बलिदान दिवस, शहीदहरूले गरेको त्याग र समर्पण जुन कुरोलाई बिर्सिनु हुँदैन। 8 फरवरी 2011 कालो दिन हामी बिर्सिने छैनौँ र 8 फरवरीलाई बलिदान दिवसको रूपमा हामीले मनाइरहेको छौँ। एक दिन शहीदको वेदीमा खदामाला लाएर उहाँहरूको सपना साकार हुँदैन, तर जुन दिन गोर्खाल्यान्ड राज्य पाउँछ त्यो दिन साँचो शहीदको सपना साकार भएको हुन्छ। र यही 2026देखिको उता हामी शहीदको सपनालाई साकार बनाउन लागौँ भन्ने अनुरोध गर्दै मेरो सम्भाषण यही नै समाप्त गर्दछु। जय गोर्खा, जय आदिवासी, जय राजवंशी, जय गोर्खाल्यान्ड।